हिन्दू वर्णश्रम व्यवस्थाबाट लादिएको जात व्यवस्थाको त्यो मानसिक त्यो नसा नसामा पढाइएको छ यो समाजलाई। नेवार समुदायभित्र पनि त्यो देखियो र त्यो मानसिकताको पराकाष्ठको कारण उहाँले के भन्नुभयो त भन्दाखेरि नानी अत्यन्तै सभ्य तरिकाले नानी छोरी हामी परिवार जस्तै भएर बस्नुपर्छ है भन्नुभयो पहिलो चरणमा। अनि रूपा सुनारले त्यो विभेद त सहँदै आएको छ कति ठाउँमा। अनि रूपा सुनारले के भन्छन् त भन्दाखेरि दिदी आमा म त फेरि कामी हो है, तपाईँले दिनुहुन्छ कि हुन्न भनेपछि सरस्वती दिदी के भन्नुहुन्छ नि, अन्कनाउनुहुन्छ होइन, सोच्नुहुन्छ र म खबर गर्छु है नानी भन्नुहुन्छ। पछाडि फोनमा के गर्नुहुन्छ, नानी मलाई त त्यस्तो होइन लाग्दैन, तर मेरो बुढी आमा हुनुहुन्छ। ए अनि रूपाले के भन्छन्, ए त्यसो भए म कामी भएर हो, हामी कामी भएर हो भन्दाखेरि अन्काउनुहुन्छ र मैले त त्यस्तो होइन, तर आमा मेरो बुढी आमा 90 वर्षको आमा त्यस्तो हुनुहुन्छ, उहाँलाई अप्ठ्यारो हुन्छ। त्यो के हो? विभेदको कारण हो नि त, होइन? त्यो जात त्यो प्रथा हिन्दू वर्णश्रम व्यवस्थाले लादिएको जात व्यवस्थाको मानसिकताको पराकाष्ठा हो। त्यो रटान हो उहाँमा, त्यो रटान हो, त्यसको पराकाष्ठाले अहिले यो अवस्था आएको हो।
हजुर।
यो चाहिँ फेरि नेवार एउटा व्यक्ति विशेषको कुरा होइन। सरस्वतीले के बोलिन् होइन, यहाँ मित्र हुनुहुन्छ अभिषेक जोशीले के बोले, के बोल्नुभयो होइन, तर यो वर्णश्रम व्यवस्थामा आधारित जात व्यवस्थाको कारण यो घटेको घटना हो। एउटा व्यक्तिले के गर्छ होइन, विभेद विरुद्धको आन्दोलन हो। यही
तपाईँको कुरा मैले सुने, म यतापट्टि अभिषेक जोशीज्यूसँग आउन चाहन्छु। उहाँले जुन कुरा राख्नुभयो नि वर्णाश्रम, हिन्दू वर्णाश्रम जुन छ त्यसको कारणले गर्दाखेरि यो समस्या भएको हो। आजसम्म पनि नेपालको कानुनले 2020 सालमा नै यो जातीय छुवाछुत यस्ता कुराहरू उन्मूलन गरिसकेको अवस्थामा आज हामी लगभग 58-60 वर्ष पछाडि पनि यो कुरासँग जुधिराखेका छौँ होइन। समस्या कहाँनिर छ जोशीज्यू, तपाईँ भनिदिनुहोस् न यो कुरा। उहाँले भनेको कुरा कति सत्य?
उहाँले हिन्दू वर्णाश्रमलाई चाहिँ जाति विभेदको कारण मान्नुभयो, म चाहिँ त्यसलाई मान्दिनँ।
हजुर।
इतिहास हेऱ्यौँ भने 3000 वर्ष आसपासदेखि यो जातीय विभेदहरू सुरु भएको देखिन्छ। म चाहिँ फेरि जातीय विभेदको जरो चाहिँ बाइबललाई मान्छु कि। म तपाईँलाई देखाइदिन सक्छु, बाइबलको व्यवस्थाको 7औं अध्यायमा उनीहरूको परमेश्वरले नै 7-8वटा जातिहरू तोकेको छ। ती जातिहरूसँग कुनै पनि खालको सम्बन्ध नराख्नु, तिनीहरूका मठ मन्दिरहरू भत्काइदिनु, तिनीहरूलाई बाँच्ने अधिकार छैन, तिनीहरूलाई मार्नु भनेर मोसालाई आदेश दिएको छ। र त्यही आदेश अन्तर्गत मोसाले ती जातिहरूलाई नरसंहार गरेको छ, उनीहरूका राज्य लुटेको छ, उनीहरूका स्त्री र बालबालिकाहरूले पनि मारेको छ। त्यो मैले बोलिरहेको होइन, बाइबलले बोलिरहेको कुराहरू। र मोसाको समय कुन हो भनेर हेर्नुभयो भने मोसाको समय पनि 3200 वर्षकै आसपासमा घुम्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि जसरी त्यहाँभित्र कुनै एउटा जाति विशेष तोकेर आदेश दिएको छ नि, त्यो त चाहिँ वेद पढेर त मोसाको परमेश्वरले आदेश दिएको त होइन होला। मनुस्मृति या गीता पढेर त मोसाको परमेश्वरले फलानु फलानु जाति मार भने त होइन होला। अर्को एउटा कागोट भन्ने जाति थियो, 500 वर्ष अगाडि कहानी तपाईँलाई भन्छु। कागोट भन्ने जाति चाहिँ स्पेन र फ्रान्समा बस्थे तिनीहरू। तिनीहरूलाई चर्चमा लास्टमा गएर बस्ने अनुमति थियो। अगाडिपट्टि धनी मान्छेहरू बस्थे जो चाहिँ आफूलाई सखा वर्ग भन्थे, र पछाडि कुनामा चाहिँ कागोटहरूलाई राखिन्थ्यो, उनीहरूलाई चाहिँ फोहोर भन्थ्यो। उनीहरूलाई समाजमा कुनै पनि काम गर्ने अधिकार थिएन क्या।
हजुर।
जीविका पनि कसरी उनीहरूले चलाइरहेको थियो होला, अचम्म लाग्दछ। त्यो कागोट जाति अहिले युरोपमा एकजना महिलाको अस्ति independent.co.uk ले इन्टरभ्यू लिएको छ 4-5 दिन अगाडि, उनी मात्र बाँकी छिन् अहिले कागोट जातिको मान्छेको रूपमा। त्यो जाति नै नाश भयो। त्यसै गरी त अर्को रोम भन्ने जाति थियो युरोपमा। त्यो रोम भन्ने जातिमाथि पनि यस्तो तरिकाले अत्याचार गरियो कि अहिले त्यो रोम जातिका मान्छेहरू आफूलाई म रोम जातिको मान्छे हुनै भन्दैन युरोपमा, हेर्नुहोस्। र अर्को तपाईँलाई उदाहरण दिन्छु, the doctrine of Christian discovery भन्ने एउटा सिद्धान्त थियो।
यो चाहिँ स्पेन र पोर्चुगलका पोपहरूले बसेर बनाएको सिद्धान्त हो 600 वर्ष अगाडि। त्यो सिद्धान्तले के भन्यो त भन्दाखेरि विश्वमा नयाँ नयाँ भूगोलहरू पत्ता लगाउने र त्यो भूगोलमा पोर्चुगलले झन्डा गाड्यो भने स्पेनले स्वीकार गर्नुपर्छ, स्पेनले झन्डा गाड्यो भने पोर्चुगलले स्वीकार गर्नुपर्छ भनेर चाहिँ भास्को डिगामा र कोलम्बस जस्ता मान्छेहरूमा लगानी गरेर तिनलाई पठाइयो। कोलम्बस पुग्यो अमेरिकामा, भास्को डिगामा पुग्यो इन्डियाको गोवामा। हेर्नुहोस् है, कोलम्बसले जो रैथाने मूल रेड इन्डियनहरू, अमेरिकाको जो मूल आदिवासी हो, त्यो आदिवासी जाति नै सकाप पारिदिएछ। अहिले जसलाई हामी अमेरिकन भनेर चिनेको छ त्यो त कोलम्बसले त्यस पछाडि लिएर गएका चाहिँ युरोपियनहरू हुन्। र अस्ति भर्खर तपाईँको समाचार आयो, क्यानाडाको समाचार आयो नि कि एउटा चाहिँ क्रिस्चियन विद्यालयमा तपाईँको चाहिँ सयौँ बालबालिकाको चाहिँ कङ्कालहरू भेटियो भनेर। त्यो अझ त्यसलाई तपाईँले डिप तरिकाले अध्ययन गर्नु भने क्यानाडाका जो आदिवासीहरू थिए ती आदिवासीहरूलाई पनि चाहिँ पढाइदिने नाममा तिनका बालबालिकाहरू 10,000देखि 50,000को हाराहारीमा ती बालबालिकाहरू हराए। अहिलेसम्म ती कहाँ छन् अत्ता पत्ता छैन। मैले अमेरिकाको कुरो सुनाएँ, अस्ट्रेलियाको कुरो त्यही हेर्नुहोस्। यहाँनिर अब विभेद कसले गरेको छ, विभेद कहाँबाट सुरु भएको छ भनेर निचोडमा यदि जाने भने जसले अर्काको अस्तित्व स्वीकार्दैन त्यसलाई म मान्छे नै मार्दिनँ। रेड इन्डियनको सभ्यता चाहिँ अस्ट्रेलियन आदिवासीको सभ्यता, तपाईँको चाहिँ क्यानेडियन आदिवासीहरूको सभ्यता कहाँ हरायो त? अहिले आदिवासी कुरा गर्दैछ, तिनको भाषा कहाँ हरायो त? अङ्ग्रेजी बोल्न पर्ने बाध्यतामा तिनीहरूलाई हालियो, उनीहरूको आफ्नो संस्कृति मान्न दिएन। मैले भने नि म बाहेक अरूलाई नमान भनेर उनीहरूको चाहिँ छोरीचेली त त्यस्तै भएको छ। तपाईँको चाहिँ आदिवासीका बच्चाहरूलाई सानो सानो टुक्रामा काटेर तिनीलाई चाहिँ पोलेर कुकुरलाई मासु खिलाएको छ क्या खैरे क्रिस्चियनहरूले। किन त भन्दा तिनीहरू क्रिस्चियन हुन्। यो सत्य कुरा हो सर। हेर्नुहोस् तपाईँले होइन,
तर त्यो त एकदम जोडिन गाह्रो भयो नि सर, यहाँ त नेपालमा।
अब मूल कुरो त्यो हो कि हामी के गर्दैछौँ अहिले भने हामी वेदलाई, उहाँ सरले भन्नुभयो कि वैदिकहरूको वर्णाश्रम व्यवस्था यसको जर हो भन्नुभयो नि, तर वैदिकहरूको वर्णाश्रम व्यवस्थाले चारवटा वर्गको कल्पना गरे हो। पछि स्वार्थीहरूले त्यसको गलत व्याख्या गरे, त्यो आफ्नो ठाउँमा छ। तर शास्त्रभित्र जो चारवटा वर्णको कुरा गरेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर, ब्राह्मण त स्कोलरहरूलाई भने हो त, विद्वानहरू कहाँ छैन र कुन देशमा छैन?
हजुर।
जस्तो उहाँ क्रिस्चियन समुदायको मान्छे हो, उहाँभित्रको ब्राह्मण भनेर तपाईँले खोज्नु भने पास्टर पादरीहरू जो छन् धर्मशास्त्रको विवेचना गर्ने, उनीहरू ब्राह्मण हो। त्यहाँभित्रको शब्द पो हिन्दू हो त, ग्रुप त छ नि। मुस्लिमभित्र मुल्ला मौलवीहरू ब्राह्मण हो, बुद्धिस्टभित्र लामा गुरुहरू चाहिँ ब्राह्मण हो। त्यसै गरी क्षेत्रीय भनेर भनेको छ, जो सुरक्षाको कार्यमा छ तिनलाई क्षेत्रीय भने हो, व्यापारको कार्यमा वैश्य भने हो, र सेवा गर्नेलाई शूद्र भने हो।
त्यही त तपाईँले भनेअनुसार त्यो पेसाको आधारमा भयो, तर यहाँ त जातीय कुरा जातीय आधारमा भयो भन्ने कुरा हो नि त
अनि पेसा होइन
यस्तो
हो, पछि पछि मैले भने नि,
उहाँको चाहिँ।
अहिलेको बहस नि, अहिलेको बहस केमा केन्द्रित हुने भन्ने हो।
मैले सुन्नु न,
धार्मिक हिसाबले बहस गर्ने भने होइन।
होइन, समस्याको जडमा चाहिँ जड के हो त भन्ने कुरामा।
जरो त तपाईँले होइन सर, तपाईँले धर्म हिन्दू धर्म भनिराख्दाखेरि त मैले पनि त बाइबलको कुरा त ल्याउनु पर्यो नि सर, बाइबलको कुरा ल्याउन पाइएन
यहाँ सुन्नु, त्यसो भने होइन, सुन्नु न, त्यसो भने हिन्दूहरूले के अरे बाइबलको आधारमा चाहिँ विभेद गरेका हुन् त?
हो।
त्यसो भए
मैले भने यही हो कि तपाईँको चाहिँ जातीय विभेदको आधार।
होइन, बाइबललाई टेकेर वेद बनाएको हो त?
सुन्नु न, जातीय
वेद के अरे अनि के अरे वेद बनाएको हो त? होइन होइन,
जवाफ दिन दिनु न, तपाईँको प्रश्न बुझेँ होइन, जवाफ दिन्छु क्या।
कहाँ त्यस्तो हुन्छ?
सुन्नु न, जवाफ दिन्छु क्या। धर्मशास्त्रलाई जोडेर तपाईँले चाहिँ वैदिकहरूको वर्णाश्रम व्यवस्था जातीय विभेदको आधार हो भन्नुभयो होइन। मैले के भने भन्दाखेरि हिन्दूको कुनै पनि शास्त्रमा अमुक जातिको छोएको नखा, त्यसको अस्तित्व सकाप गर भनेर कहीँ लेखाएको छैन।
हो, म यहाँ हेर्नु, यहाँ होइन,
सबैभन्दा कान्छो भनेर पुराणहरूलाई भनिन्छ। पुराणभित्र पनि फलानो जातिलाई नछो, फलानो जातिको चाहिँ नरसंहार गर भनेर कहीँ लेखाएको छैन। उहाँहरूले मनुस्मृति देखाउने हो।
यो यहाँ यो के हो?
मनुस्मृति भनेको एउटा सामाजिक विधान हो क्या।
सुन्नु न, यो लेखेको के हो? होइन, कहाँ त्यस्तो हुन्छ?
मनुस्मृति सुन्नु न, अहिले त्यसमा पनि जाउँला क्या। अरे
त्यस्तो हुँदैन त।
कुरा राखेपछि कुरामा जाउँ न।
तर्क
मनुस्मृति एउटा विधान हो के, त्यो विधान के हो त? समाज चलाउन बनाएको विधान हो, अहिलेको संविधान जस्तो।
हो, त्यही कारण त विभेद भइरहेछ होइन।
अहिलेको संविधानभित्र पनि त कतिपय असन्तुष्ट, तर त्यो धर्मशास्त्र होइन।
के अरे
बाइबल त बकाइदा धर्मशास्त्र हो, दिनदिनै पढ्ने कुरा हो, प्र्याक्टिस गर्ने कुरा हो, त्यसलाई टेकेर गरेर अनि त्यो मनुस्मृति अनुसार आजको चाहिँ नेपालको संविधान बन्या हो त।
त्यसैका आधारमा त्यो त बनेको हो, त्यसकै आधारमा त बनेको हो।
के छ ल नेपालको संविधानमा, नेपालको वर्तमान संविधानमा
सुन्नु न, त्यसकै आधारमा बनेको हो। अहिले केही परिष्कृत भएछ, तर त्यो मानसिकता चाहिँ त्यही छ के।
यो सञ्चालन गर्ने मानसिकता चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित छन्।
त्यसमा त तपाईँहरूको कमजोरी हो नि। तपाईँ राजनीति गर्ने, सुन्नुहोस्, तपाईँलाई दिन्छु, अब मलाई भन्न दिनुहोस्।
कसरी हामीले कमजोरी भन्नुहुन्छ, कसरी कमजोरी भन्नुहुन्छ भन्नु त?
तपाईँहरूले राजनीति गर्न थालेको कति वर्ष भयो? तपाईँका पार्टीभित्र ती जाति विभेद गर्ने बाहुनहरू छन्, तिनलाई किन तपाईँहरूले प्रशिक्षण नदिएको?
को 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 कुन धर्म
हरेक छन् नि। तपाईँ समाजवादी पार्टीको केन्द्रीय सदस्य, तपाईँकै पार्टीभित्र बाहुन क्षेत्रीहरू छन् कि छैनन्?
छन्, हुनुपर्छ।
त तिनको परिवारमा चाहिँ जाति विभेद छ कि छैन त?
उहाँहरू त लागिराख्नु भएको छ त।
अरे त्यो बाहिर सुन्नु न, बाहिर देखाउने कुरा हो।
तपाईँले भन्नुभयो डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो, तपाईँले के भन्नुभयो भने
उहाँको बुवालाई, ल उहाँको बुवाले तपाईँले पकाएको खाना खाइदिए भइहाल्यो त।
यो होइन, यो कुतर्क नगरौँ साथीहरू, होइन?
कुतर्क होइन क्या सर, प्रशिक्षण नदिने।
कसरी भन्नुहुन्छ? बाबुराम भट्टराईले त दमाइराख्नु भएको छ भात पकाउने मान्छे, कस्तो के कुरा गर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न,
त्यो हेर्नु भएको छ? अनि चाहिँ आरोपमाथि आरोप लगाउने, होइन, आरोपमाथि आरोप त लगाउने होइन नि त।
त्यो कुरा बाबुराम भट्टराईले मेरो भान्सामा
बाबुराम भट्टराईलाई त तपाईँहरूले त पूजा गर्नुपर्छ, बाहुनहरूले त, किनभने यो
हजुर।
समाजको नेपाली समाजको विकास, समृद्धि, समानता र अधिकारको निम्ति लड्ने बाहुनभित्रको एउटा अग्रगामी चिन्तन राखिएको एउटा व्यक्ति साँच्चै नै बाहुन चाहिँ बाबुराम भट्टराई हो।
बाबुराम भट्टराई नारायण पोखरेलले जाति विभेद हटाउँछु भनेर चाहिँ तपाईँको चाहिँ पुराण लागेको ठाउँमा कोही दलितहरू छ भने ल पानी लिएर आऊ म खाइदिन्छु भन्दाखेरि त्यसलाई गोली हानेर मार्ने। अनि अहिले बाबुरामले भान्सामा चाहिँ एउटा चाहिँ दलित राख्यो भने तपाईँ मक्ख पर्ने। त्यो बाबुराम भट्टराईले सार्वजनिक गर्न पर्दैन?
है। मक्ख होइन त, होइन, मैले मक्ख होइन, सुन्नु न, सुन्नु हो, किन सार्वजनिक गर्ने सबै कुरा त तपाईँले खोज अनुसन्धान गर्ने हो नि, कस्तो कुरा गर्नुहुन्छ यार त्यो, होइन?
बाबुराम भट्टराईले मेरो भान्सामा दलित राखेको छु भन्ने कुरो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? किनभने कसरी थाहा हुन्छ त समाजलाई? तपाईँको पार्टीको नेता कार्यकर्ताले कसरी बुझ्छ भने तपाईँ ल तपाईँको सुन्नुहोस् न, मेरो भनाइ अर्कै छ के हो, समाधानको बाटोमा जाउँ न।
त्यो होइन, तर्कमाथि तर्क राख्ने होइन। यो समाधान के हो? समाधान के हो? तपाईँले यति यति कुरा गरिरहँदाखेरि होइन, यसको समाधानको बाटो किन तपाईँले गर्न सक्नुहुन्न?
सुन्नुहोस्, त्यसमा जान दिनु न, सुन्नु न, त्यसमा जाउँ न।
जातीय विभेद सुन्नु होला, जातीय विभेद चाहिँ वर्णश्रम व्यवस्थामा छ।
होइन होइन, बिल्कुलै होइन। ल देखाउनुहोस्, त्यो मनुस्मृति देखाउने होला तपाईँले।
यहाँ पढ्नुहोस्, यहाँ पढ्नुहोस्, कस्तो कस्तो अनि के हो देखाउने के हो त? त्यसैमा टेकेर तपाईँहरूले विभेद गर्नुहुन्छ।
अरे त्यो होइन, त्यो धर्मशास्त्र होइन भने नि, त्यो कहाँ, त्यो मनुस्मृति समातेर कुन समाज चले?
त्यस्तो कहाँ हुन्छ त्यस्तो? मनुस्मृतिकै आधारमा होइन त वेद पुराण लेखिएको होइन।
यो समाजमा कहाँ मनुस्मृतिको आधारमा वेद पुराण लेखा यार?
त्यस्तो कुतर्क नगर्नुहोस्, होइन होइन, त्यस्तो भयो भने त बहसै नगर्दा भयो नि, होइन?
वेद पुराण मनुस्मृतिको आधारमा लेखा हो? अरे सर, ऋग्वेद भनेको
यथार्थलाई त यथार्थ भन्नु पर्यो नि
होइन, उहाँको कुरा एकैछिन
सुन्नु
त, कहाँ
सुनौँ न त
न,
त्यस्तो हुन्छ यार, होइन?
जोशीज्यू। अब भन्नुहोस्, तपाईँको कुरा के छ उहाँको, सुनौ न एकछिन, अनि त्यो पछाडि उत्तर दिनु होला तपाईँले।
ऋग्वेद, अरे उहाँले के भन्नुभयो भने नि, एकछिन के उहाँले के भन्नुभयो भने मनुस्मृतिको आधारमा वेद लेखियो भन्नुभयो
तपाईँले इसाई धर्मको विषयमा कुरा गर्नुभयो, सुन्नु होला, विश्वमा इसाई धर्म चाहिँ कुर, तपाईँले एकचोटि भनेको म चाहिँ सम्झन्छु, कुर मध्येको एउटा थियो।
हो। सुन भन्नुहोस्। सबसे क्रूर हो, सबसे क्रूर,
तपाईँले भने जस्तै त्यहाँ कति मारिए, तर जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यही विभेदका विरुद्धमा उहाँ मारिनुभयो, मर्न तयार हुनुभयो, बुझ्नुभयो?
करोडौँ मारे, करोडौँ।
अनि उहाँले सामरी भन्ने एकजना जाति थिइन्, एकजना महिला थिइन्, उनी चाहिँ यहीँको हिन्दू समाज जस्तो क्या, तपाईँहरूकै यो चाहिँ त्यो हिन्दू समाज जस्तो।
हो छिन् त।
सर, हामी आज क्रिस्चियन
यहुदी भन्नु न, यहुदी होइन, ठिक
यहाँ सुन्नु सुन्नु सुन्नु,
धर्म भन्दा पनि
छ।
होइन,
यो
यो जातको उसमा जाउँ न।
मैले यथार्थ भन्दैछु, यथार्थ भन्दैछु, हो, यथार्थ भन्दैछु।
उहाँले राम्रो प्रसङ्ग ल्याउनु भएको छ, भन्न दिनु न, उहाँले राम्रो प्रसङ्ग ल्याउनु भएको हो।
त्यहाँ सामरी स्त्री थिइन्, जुन स्त्री त्यो समाजमा चाहिँ पानी ल्याउने ठाउँमा, यहाँ अहिले चाहिँ कथित बाहुनहरूको बिचमा चाहिँ के अरे कथित दलितहरूले चाहिँ त्यो पानीको पँधेरोमा जाँदाखेरि पनि छुवाछुत गर्छन् नि,
भन्नु भन्नु भन्नु।
अँ।
त्यस्तै चाहिँ उनी त्यो अरूले पानी भरेको बेलामा पानी थाप्न पाउनुहुन्न थियो, होइन, सामरी स्त्री थिइन्।
पाउँदैन थियो, सही सही हो, सही
अनि दिउँसो 12 बजेको टन्टालापुर घाममा सबैजना चाहिँ पानी भरेर अगाडि भरिसक्ने, अनि उनी बल्ल पानी थाप्न गएकी थिइन्।
हो हो
अनि त्यतिखेर येशू ख्रीष्टले चाहिँ तिनी सामरी स्त्रीसँग चाहिँ गएर पानी मागेका थिइन्।
हो हो।
कति परिवर्तन छ, हो हो
त्यहाँनिर के भनेको छ, म सानो जातको महिला हो, मैले दिएको पानी खान मिल्छ कि मिल्दैन?
हो, अनि उहाँले खान्छु भन्नुभएको छ, हो हो हो, विभेद थियो त्यतिखेर।
जिजसले खान्छु भनेको छ नि। विभेद छ भन्ने कुरो त प्रमाणित हो। अब सुन्नुहोस्, अब म मेरो शास्त्रबाट प्रमाण दिउँ।
अनि त्यहाँदेखि चाहिँ येशू ख्रीष्टले त्यो विभेद तोड्नुभयो।
हो।
र आज अमेरिकामा अब यसै तपाईँले के मलाई क्रिस्चियनको भनि नहाल्नु हो, म क्रिस्चियनै हो, होइन?
अनि तपाईँ क्रिस्चियन हो भन्ने कुरा चाहिँ
यो विभेद, चरम विभेद सहन नसकेर हिन्दू धर्मको आधारमा भएको चरम विभेदलाई सहन नसकेर आजभन्दा म 33 वर्ष अगाडि म इसाई भएँ, भन्नुभयो होइन?
भन्नुभयो।
33 वर्ष अगाडि म इसाई भएँ। त के हो भने जातीय विभेदकै कारण होइन चाहिँ यो उत्पीडन हो है, होइन? त्यसो भएको कारणले जुन सामरी के अरे स्त्रीले चाहिँ त्यो चाहिँ येशू ख्रीष्टलाई पानी दिइसकेको त्यहाँ अर्को रूपान्तरण भएको देखिन्छ क्या, त्यहाँ समानता आएको देखिन्छ होइन।
हो ल ठिक छ, अब म बोलौँ।
त्यस पछाडि अब हिन्दू धर्मका चाहिँ भनौँ न ठेकेदारहरू छन् नि, उहाँहरूले त्यो तोड्ने कि नतोड्ने? मैले हिन्दू धर्मको विरोध गरेको होइन, त्यहाँ भएका विभेदितहरूलाई, विभेदकारीहरूलाई यो जातीय येशू ख्रीष्टलाई जस्तै तोड्ने कि नतोड्ने, यो जातीय विभेद गरेको चाहिँ विभेद गर्ने मान्छे चाहिँ अपराधी हुन्, यो चाहिँ स्वर्ग जान पाउँदैन भन्नु पर्यो नि त होइन।
ठिक छ, सुन्नु न, अब म बोलौँ न, उदाहरण म पनि दिन चाहन्छु है, म पनि दिन्छु। ल सुन्नु न, अब सुन्नु न,
त्यो भन्न सक्ने कि नसक्ने, कहाँ त्यस्तो त्यो बिचमा कुतर्क गरेर हुन्छ
तपाईँले चाहिँ जुन दिनुभयो अहिले सामरी महिलाको हातबाट जिजसले पानी खानुभयो र जातीय प्रथा तोड्नुभयो भनेर, त्यो बाइबलमा छ। त्यो घटना देखाएर उहाँले जिजसले जातीय विभेद, जातीय प्रथाको विरोध गर्नुभयो भन्नुभयो होइन। उहाँले के भन्नु भने मनुस्मृति चाहिँ कारक हो भन्नुभयो नि। मनु महाराज भनेको भगवान श्रीरामको वंशज हो क्या होइन। भगवान श्रीरामको चाहिँ रामायणमा यदि तपाईँले प्रसङ्ग हेर्नुभयो भने वन जाँदाखेरि निषादहरूको बस्तीमा गएर, सुन्नु न, होइन मैले पनि प्रमाण।
होइन। यो विषयमा यो सुन्नु, यो वेद।